यति एउटा कुरा राम्ररी बुझेका भए यत्रो तनाव पनि हुने थिएन, यति भौतारिनु पर्ने पनि थिएन र गएको 1.5-2 वर्ष अगाडि नै हामीले घर किनिसकेको हुने थियौँ। यो मैले भनेको कुरा होइन, एकजना फर्स्ट होम बायरले मैले यो कुरा एक्सप्लेन गरिसकेपछि मैले पाएको फिडब्याक हो। आजको यो भिडियोमा म मेरो स्क्रिन सेयर गरेर कसरी मेलबर्नमा 7 लाख डलरको घर 5% भन्दा पनि कम डिपोजिटमा लिन सकिन्छ भन्ने कुरा यहाँलाई एक्सप्लेन गर्न जाँदैछु। यदि यहाँहरू पनि पर्मानेन्ट रेसिडेन्सी भइसकेको फर्स्ट होम बायर हुनुहुन्छ र मेलबर्नमा जग्गा किनेर घर बनाउनुहुन्छ अथवा brand new never been occupied घर लिनुहुन्छ अथवा अन्डर कन्स्ट्रक्सन बन्दै गरेको प्रपर्टी लिनुहुन्छ भने त्यो केसमा भिक्टोरियन गभर्मेन्टले $10,000 first home owner grant यहाँलाई दिन्छ। यदि हजुरले किनेको प्रपर्टीको पर्चेस प्राइस 700,000 भए पनि तपाईँले कन्ट्र्याक्ट साइन गर्ने बेलामा 1 लाख डलर बराबरको प्रपर्टीको काम, के अरे, कन्स्ट्रक्सनको काम हुन बाँकी थियो अथवा तपाईँले आफैले जग्गा किनेर घर बनाउनु भयो भने त्यतिखेर यहाँलाई स्ट्याम्प ड्युटी लाग्दैन। यसै पनि भिक्टोरियामा 600,000 बराबरको प्रपर्टी यदि इस्ट्याब्लिसै छ भने पनि यहाँहरूलाई स्ट्याम्प ड्युटी लाग्दैन। स्ट्याम्प ड्युटी नलागे पनि ट्रान्सफर फी र रजिस्ट्रेसन फी भनेर यो भिक्टोरियन गभर्मेन्टको फी दुइटा तिर्नुपर्ने हुन्छ र घर किन्ने प्रोसेसमा अर्को 2देखि 3 हजार डलर कन्भेन्सरको फी, कन्भेन्सर अथवा सोलिसिटरको फी, काउन्सिलको रेट, अरू बिल्डिङ पेस्ट इन्सपेक्सन यताउता गर्दा यहाँहरूलाई खर्च पर्न आउँछ। त्यसले गर्दा करिब करिब $4,600, $5,000 यहाँहरूको एडिसनल कस्ट यहाँहरूलाई पर्छ। त्यसले गर्दा 700,000को 5% भनेको 35,000 र यो अर्को 4,600, 5,000 गर्दा करिब करिब तपाईँहरूलाई $40,000 टोटल पैसा चाहिने हुन्छ। त्यसमा $10,000 जुन यो गभर्मेन्टको ग्रान्ट छ, भिक्टोरियन गभर्मेन्टको फर्स्ट होम ओनर ग्रान्ट, यो चाहिँ तपाईँको सेटलमेन्टभन्दा पहिला नै यो ग्रान्ट अप्रुभ गराउन सकिन्छ। त्यसले गर्दा यहाँले आफूसँग करिब करिब $30,000, जुन $700,000को प्रपर्टीको 5%भन्दा पनि कम पैसा हो, यतिमा यहाँले 700,000सम्मको घर भिक्टोरियामा लिन सक्नुहुन्छ। यहाँ पनि पहिलो घर लिने सोचमा हुनुहुन्छ र यस्तै खालको केही क्वेसन छ, जोसँग कुरा गरे पनि फरक फरक कुराहरूको मात्रै ओपिनियन पाइन्छ तर कन्क्लुसिभ कुरा कसैले पनि भन्दैन, बुझ्नै सकिएन भन्ने खालको गन्जागोलमा तपाईँ हुनुहुन्छ, त्यस्तो खालको क्वेरी तपाईँको माइन्डमा छ भने मलाई यहाँले निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरको दिन शुभ रहोस्।